तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
सही गरेर मानिरहनु भएको छैन उहाँले।
जाहेरी लिन कसले रोकेको छ त भनिदिनु पर्यो नि त।
नभाग्नु, नबस्नु, नबस्नु। अघि पनि मिडिया आएपछि भाग्नुभयो।
त्यस्तो कुरा हुँदैन नि।
माहौल चाहिँ प्रहरीले बिगारिरहेको छ है, एक त माहौल प्रहरीले बिगारिरहेको छ, मान्छे सङ्क्रमित भएर बसिरहेको छौँ हामी।
फोनमै मात्रै व्यस्त हुनुहुन्छ उहाँ, फोनमै मात्रै व्यस्त, साइन हान्नलाई उहाँ 2 घन्टा लागिरहेको छ। त्यति जाऊ साइन हान्नलाई
भोलि ऊ क्लियर केयर सर्टिफाई भएर आयो भने त निर्दोष भयो भने त सकिएको नि। हामीले के भनेको छ र जाग्नुपर्छ भनेको छ, भनेकै छैन नि त। तर प्रहरीले त दर्तै गर्न नमान्ने, अहिले पुरै डिक्लेयर भइसक्यो यो सुसाइडै भन्ने पुगिसक्यो, अनुसन्धानै गर्न नदिने त्यस्तो हुन्छ?
पुरै सेटिङ हो, सेटिङ हो यो। दर्ता गर्न किन गाह्रो सबैभन्दा कुरा चाहिँ
कसले फोन गरिरहेको छ त्यो भनिदिनु न, कसले रोकेको भनिदिनुहोस्। अहिले फलानु हो होइन भन्ने कुरामा जानुभयो, फेरि उहाँ शङ्का गर्न पाउँदैन पीडितले, शङ्का छ यो छ यो माथि छ भन्ने कुरा त भन्न पाउँछ होला नि त पीडितले, त्यो भन्नै नदिने।
ठाउँ देखाउनु पर्यो नि त यार हामीहरूलाई।
अब त झन् शङ्का गर्ने धेरै ठाउँ भइसक्यो।
होइन, उहाँको भनाइ चाहिँ के त भने
बिहानदेखि
हामीले बिहानदेखि साइनको लागि यत्रो
होइन, दर्ता नगर्ने कारण चाहिँ के छ त?
जाहेरी नलिने त शङ्कास्पद भयो हामीलाई।
कारण के छ होइन, दर्ता नगर्ने कारण के छ त?
कसको फोन पर्खेर बस्नुभएको छ? इन्चार्ज चाहिँ को छ माथि इन्चार्ज त भनिदिनु पऱ्यो के? उर्लाबारीको इन्चार्ज त उहाँ नै होला, हामीले त उहाँलाई चिनेको छ। त्यस कारण सहजीकरण गरिदिनुहोस् भनेको। वातावरण त प्रहरीले बिगारिरहेको छ नि त, हामीलाई त्यस्तो लाग्यो नि त अहिले।
होइन, प्रशासनले गर्दाखेरि भएर यहाँ ठुलो माहौल नहोस्, बस त्यति नै कुरो। प्रशासनले गर्दा ठुलो माहौल नहोस्।
जाहेरी दर्ता गरिदिनुहोस्, त्यस पछाडि कानुनी प्रक्रिया के हुन्छ त्यो अगाडि बढाउने भनिसकेको छ। जाहेरी नै नलिने भन्ने कुरा गर्नुहुन्छ, सोधेर लिनुपर्ने, मान्छेको अनुहार हेरेर लिनुपर्ने हो त। फलानु फलानु हो फलानु होइन भन्ने हो त, त्यो भनिदिनुहोस् तपाईँले आफ्नो कुरा।
त्यो ठुलो मान्छे को छ त्यो भन्न, ठुलो मान्छे कुन चाहिँ छ त्यो मान्छेलाई बोलाएर गर्नु नि त। ठुलो मान्छे त्यो चिनेको मान्छे कसरी निकालेर गर न, त्यो जसरी गर्छ त्यो मान्छे चाहिँ निकाल्नु नि भनिरहेको छ त।
उहाँले चिनेको मान्छेलाई, उहाँले मानेको मान्छेलाई किटानी दियो भन्छ भने उचित नलिने, सामान्य मान्छे नचिनेको मान्छे निर्दोष मान्छे छ भने चाहिँ किटानी लिने त्यस्तो हुन्छ?
ल्याएर पनि गर्नु नि त्यो मान्छे मर्छ भने त त्यो गरेर भन्नु नि त, किन मान्छे मेन मान्छे निकालेर गर्नु नि त, कुरो त्यसै कुरो भइहाल्छ नि त।
होइन, मेन प्रशासनले बुझ्नु पर्यो यो कुरो। प्रशासनले नबुझिकन चाहिँ अब यस्तो छ भने त
होइन होइन, एउटा कुरा नि मैले नबुझेको कुरा चाहिँ
कसरी
प्रशासनको जिम्मा आयो फेरि।
यति कुरा सुन्नु होइन, किटानी जाहेर दिन सक्दैन। केपी ओलीको नाममा त किटानी परेको छ प्रधानमन्त्री देशको, यहाँ एउटा व्यक्तिको नाममा किटानी पर्न सक्दैन। अनि उहाँले त सोध्नुपर्ने, अनुहार हेरेर गर्ने हो त। निर्दोष मान्छे भयो भने चाहिँ लिने फटाफट, अनि अलिकति चिनेको जानेको मान्छे भयो भने चाहिँ नलिने भन्ने हुन्छ। केपी ओलीको नाममा परेको छैन किटानी अहिले अख्तियारमा, त्यसो भए के त छानबिन नगर्ने, प्रधानमन्त्री नलिने त्यस्तो हुन्छ? यो कुन सिस्टममा चलिरहनु भएको छ हाम्रो के अरे इन्स्ट्रक्टर? मैले नबुझेको कुरा के अघिदेखि नै उहाँकै कारणले यो रोकिरहेको छ अघिदेखिको। त्यत्रो समय भइसक्यौँ हामी।
यसरी
फलानु फलानु मान्छेको चाहिँ नाममा किटानी छ भनेपछि नलिने अरे। ल समस्या गम्भीर होला। त उहाँले सर्टिफाई गर्नु पर्यो भोलि। अनुसन्धानले के भन्छ? निर्दोष साबित भयो निर्दोष लिन्छ नि त, त्यस्तो हुन्छ?
गल्ती गरे उस्तै उस्तै हुँदो रहेछ। अनि गल्ती हिजो चारखे बसेको मान्छे, चारवटा मान्छे मरेछ अनि यसले
को त केपी ओली भन्दा माथिको मान्छे छ त्यसो भए यहाँ?
भइसक्यो गरेको जस्तो।
मान्छे ननिकाले हुँदै हुँदैन, मान्छे निकाल्नै पर्छ। मान्छे निकाल्नै पर्छ, मान्छे निकाल्नै पर्छ।
मान्छे निकाल्नै पर्छ।
अब अनुसन्धान पनि हामीलाई शङ्का लाग्न थाल्यो। अनुसन्धान पनि राम्रो हाम्रो पक्षमा हुन्छ, हामीलाई न्याय हुन्छ भन्ने हामीलाई शङ्का लागिसक्यो प्रशासनप्रति। अब त झन् शङ्का बढी भइसक्यो, शङ्का बढी भइसक्यो, अब बढिसक्यो जनशङ्का। दर्ता गर्न मान्नु भन्नु कुन सिस्टम आयो? अहिलेसम्म इन्सपेक्टर साहबले बिहान 9 बजेदेखि लिने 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 भनेको त हामीलाई प्रशासन
सुन्नु न, तपाईँले कुरा नबुझी बोलेर हुन्छ यार, म के भन्दैछु
उहाँले
भाइको कुरा गराउनु।
पोलिस साइन गरेर सबै गर्दा के हुन्छ?
ए भाइ,
ए भाइ, दुनियाँ कुरा हुन्छ।
पाँचजना मान्छेलाई राखेर प्रतिनिधि पाँचजना
चारजना मान्छे लगेर उहाँ राखिदिने, अनि त्यहाँदेखि मात्रै अनुसन्धान गरेर अनि मात्रै यता अनि मात्रै गर्ने।
छिटो
यहाँको चाहिँ मान्छेले लगेर अनुसन्धानमा राखिदिनु पर्छ।
संस्थाका मान्छेहरू निकाल्नु न।
उसको छोरा आजको दिनमा जसरी झुन्डेर मर्दाखेरि त्यो मान्छे
होइन, दर्ता किन भइरहेको छैन?
त्यो कारण चाहियो हामीलाई।
होइन, दर्ता किन भइरहेको छैन?
होइन, अहिले झिकाउनु पर्यो।
कहिले हुन्छ? होइन, दर्ता हुनु कहिले हो?
नत्र
दुईजना मान्छे
प्राइभेट मान्छे हुनुहुन्छ।
भोलि तपाईँहरूको पनि यही घटना हुन्छ यो ठाउँमा, विचार गर्नुहोस्।
अस्ति पनि भएको।
तपाईँहरूको पनि छोरा भतिज थियो भने त्यही हुन्थ्यो, याद राख्नुहोस्।
लुकाएर
जनतालाई तर्साउने प्रयास पनि नगर्नु होला। हामी पनि लाठे मुरो हान्ने, हामी पनि अबुल मान्छे होइन। नभए यत्रो अगाडिसम्म सँगै भएर बस्ने थिएनौँ सर।
होइन, यो दर्ता चाहिँ किन भइरहेको छैन? किन दर्ता गर्नुहुन्न?
यो संस्थाको अध्यक्ष चाहियो हामीलाई।
किन दर्ता गर्नुहुन्न?
यो संस्थाको अध्यक्ष चाहियो।
हामीलाई संस्थाको अध्यक्ष चाहियो।
यो संस्थाको अध्यक्ष चाहियो हामीलाई। मान्छेको बदली मान्छे चाहियो हामीलाई। न त त्यसको छोरा चाहियो, हामीलाई त्यसको छोरा चाहियो नत्र भने।
नभए यहाँ याद राख्नुहोस्, गाह्रो हुन्छ है साथी हो, गाह्रो हुन्छ।
त्यसको छोरा हुन्थ्यो भने आज छोड्ने थियो।
तपाईँहरूको पनि छोरा भतिज होला, भोलि तपाईँहरूलाई पनि पर्ने तपाईँ नै हो।
मान्छेको बदली हामीलाई मान्छे।
तपाईँ आज ड्रेस लगाएर कानुनको कब्जामा हुनुहुन्छ, भोलि ड्रेस नहुँदा हामी जस्तै सर्वसाधारणहरू विचार गर्नुहोस्।
किन डराउने यार?
डराउने यहाँ? डराउने?
यो संस्था बन्द गराउनुपर्छ। तिन चारचोटि भइसक्यो मान्छे यदि मुख तिन चारचोटि भइसक्यो मान्छे मारेको यहाँ।
को डराउँछ यहाँ? कोसँग चाहिँ डराउने?
यो जवाब अर्को अन्तमा जान सक्छ, यो शान्ति सुरक्षा खलल पनि हुन सक्छ, विचार गर्नु होला।
यो बन्द गराउनुहोस्। हामीलाई मार्नलाई दिएको थिएन।
को कहाँ कसको आदेश आयो यहाँ? किन
कि उसको छोरा चाहियो हामीलाई, उसको छोरा दिनुपर्छ हामीलाई।
नाम फुकाउनुहोस्, जान्छौँ हामी लड्न।
यहाँ भन्ने ठाउँ देखाइदिनु सर हामीलाई। हामीलाई यो संस्था चलाउनेको अध्यक्ष दिनुहोस्, सचिव दिनुहोस् हामीलाई। यहाँ हामी कुरा गर्छौँ बाहिरै, भित्र बस्दिनँ। यो संस्था चलाउनेको अध्यक्ष
अनि दर्ता किन गर्न मानिराख्नु भएको? बोलाउँ बोलाउँ अध्यक्षलाई। कानुनलाई उल्लङ्घन नगर, गाह्रो होला, गाह्रो होला।
के भने म कस्तो हामी नबुझ्ने होला सायद होइन।
चम्चे किन यहाँ नेताको चम्चे हो कि हाम्रो चम्चे
हामी पनि जनताको जनप्रतिनिधि हो, हामी त्यता मूर्ख मान्छे चाहिँ होइनौँ।
बरु सक्दैन भने सक्दैन भन्नुहोस् न तपाईँहरू। हामी जिल्लामा जान्छौँ, केन्द्रमा जान्छौँ, होइन भने अल्मलाउने काम नगर्नुहोस् यहाँ।
जुन निकायमा सर, जुन निकायमा मान्छे झुन्डेर मरेको अवस्थामा भेटिन्छ त्यो मान्छेलाई तपाईँ कसरी उसलाई राखेर तपाईँ
मूर्ख होइन हामी, बुझ्नुभयो? 40 साल 45 सालको मान्छे होइन हामी, विचार गर्नुहोस्।
सुमित्रा भाउ, सुमित्रा।
यहाँ सुन्नुहोस्, तपाईँ एक दुईजना मात्रै जानु हामी पनि सँगसँगै जान्छौँ। उहाँहरूको बुझाइ के छ, सुमित्रा र तपाईँलाई भनेपछि कुरा मिल्छ भन्ने बुझाइ छ।
यसो भनौँ न, होइन यसो गरौँ न त, त्यसो भए उहाँलाई यी फिल्डमा राखेर गरौँ।
यो बुझाइमा तपाईँ नजानुहोस्। हामीलाई अब प्रशासनले।
गर्नुहोस् दर्ता छिटो, गाह्रो होला साथी हो। हामी अब सुन्दैनौँ, होइन दर्ता चाहिन्छ, होइन दर्ता हुनु पर्यो। होइन
हिजोसम्म उहाँहरूको कब्जामा थियो शेरबहादुर अध्यक्ष, अहिले छैन।
अहिले छैन।
सक्दिनँ भने सक्दैन भन्नुहोस्, हामी केन्द्रमा जिल्लामा जान्छौँ। आधी घन्टाभित्र डिसिजन भएन भने हेर साथी हो, नराम्रो हुन्छ यो ठाउँमा।